यहाँ सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी भजन 119बाटै हामी हेर्छौँ। म पढ्न चाहन्छु 119को 103 पद, जहाँ यसरी लेखिएको छ, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। हिजो हामीले हेरिराखेका थियौँ, परमेश्वरको वचन चाहिँ कहिले नष्ट नहुने, अनन्त, अनि त्यसको सीमा छैन, सीमा तोकिएको छैन। हामीले याद गर्नुपर्ने कुरा के हो भने हाम्रो हातमा जो बाइबल छ, यसकारण हामी यसलाई जीवित परमेश्वरको वचन हामी भन्छौँ, किनभने संसारमा कुनै पनि किताबहरूको लेखक चाहिँ जीवित छैन, कुनै पनि किताबहरूको लेखक चाहिँ जीवित छैन, तर बाइबल धर्मशास्त्र चाहिँ परमेश्वर स्वयंले उहाँले प्रेरणा दिनुभएको, अनि बाइबलले भन्छ पवित्र आत्माद्वारा, त्यो प्रेरणाद्वारा लेखिएको। यसकारण बाइबल धर्मशास्त्रको लेखक स्वयं परमेश्वर, जो आज पनि जीवित हुनुहुन्छ। यसकारण यो अनन्त छ अनि यो असीमित छ। अनि बाइबलले भन्छ, अहिले हामीले यो पढेको पाठमा कि उहाँको व्यवस्था, त्यस कारणले गर्दाखेरि यो व्यवस्था, यो जुन चाहिँ वचन छ, यो यति स्वादिष्ट छ, अनि यो चाहिँ हाम्रो जिब्रोमा चाहिँ यो महभन्दा पनि मिठो छ। परमेश्वरको वचन जब हामीले यसलाई मनन गर्छौँ, अध्ययन गर्छौँ, साँच्चै नै यो अति नै मिठो हुन्छ। किनभने 97मा यसरी भन्छ उसले, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, किन दिनभरि म तिनैमाथि मनन गर्छु। त्यो मान्छेले भन्छ, म दिनभरि परमेश्वरको वचन मनन गर्छु। त्यसो हुँदाखेरि उसले 98मा पनि अझै भन्छ, तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछ। उसले परमेश्वरको वचनलाई जब मनन गरेको छ, अनि उसलाई चाहिँ शत्रुहरू भन्दाखेरि चाहिँ बुद्धिमानी तुल्याएको छ। आज धेरै मान्छेहरूले शत्रुहरू भएर आक्रमण गरिराखेको हुन्छ, तर परमेश्वरको वचन अध्ययन गर्ने मान्छेहरू चाहिँ तिनीहरूभन्दा ज्ञानी हुन्छ। अनि उसले 99मा यसरी भन्छ, मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। परमेश्वरको वचन, परमेश्वरको नियम मनन गर्ने मान्छे चाहिँ अरूभन्दा पनि ऊ चाहिँ बुद्धिमानी, ज्ञानी हुन्छ। अनि केही धर्मगुरुहरूभन्दा पनि ऊ चाहिँ ज्ञानी हुन्छ भनेर बाइबलले यहाँ बताउँदछ। 100मा भन्छ, 119को 100ले भन्छ, धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईँका आदेशहरू पालन गर्छु। परमेश्वरको वचन पालन गर्ने मान्छे, आदेशहरू पालन गर्ने मान्छेहरू साँच्चै नै ज्ञानी हुन्छन्। अनि उसले भन्छ, तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना घोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। परमेश्वरको वचन पालन गर्ने मान्छेहरूले खराब मार्गबाट, खराब कामबाट उसले आफ्नो खुट्टाहरूलाई अलग राख्दछ, शुद्ध राख्दछ। अनि उसले भन्छ 102मा, तपाईँका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। परमेश्वरको वचन जो महभन्दा पनि मिठो छ, परमेश्वरको वचन साँच्चै नै। अनि 104मा उसले भन्छ, तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्छु। परमेश्वरको वचन अध्ययन गर्ने मान्छे चाहिँ झुटो कुराहरूलाई उसले घृणा गर्दछ। प्रभुले हामीलाई आशिष दियो। जीवित परमेश्वर, तपाईँको वचनमा हिँड्न सकौँ, झुटो कुराहरूलाई घृणा गर्न सकौँ, अनि तपाईँको वचन चाहिँ त्यो मनन गर्न सकौँ, यीशु प्रभुको नाउँमा।